From a Chinese company should be a wake-up call for our industries.
डिपसिकले क्रिसमसपछि डिपसिक V3 model सार्वजनिक गर्दा त्यसले ओपन एआई र गुगल जस्ता अमेरिकी कम्पनीका च्याटबट बराबरको आफ्नो क्षमता देखाएको थियो। यसले धेरैलाई प्रभावित पनि गरेको थियो। त्यसपछि डिपसिकको नयाँ सिस्टम बनाउने टिमले ठुलो कदम चाल्यो। उनीहरूले कसरी यो प्रविधि बनाइयो भनेर व्याख्या गर्ने रिसर्च पेपर पनि प्रकाशित गरे। डिपसिककै भनाइ छ, यसमा निकै कम मात्रामा चिप्स प्रयोग गरिएको छ। अधिकांश ठुला टेक कम्पनीहरूले आफ्नो एआई च्याटबट सञ्चालन गर्न ठुलो सुपर कम्प्युटरमा 16,000 भन्दा बढी चिप्स प्रयोग गर्छन्, तर डिपसिकले त्यही काम 2000 चिप्सले नै उत्तिकै प्रभावकारी रूपमा गर्न सक्ने तरिका पत्ता लगायो। यसको अर्थ निकै कम स्रोतहरूको प्रयोग गरेर शक्तिशाली एआई बनाउन सफल भयो। डिपसिकले के प्रमाणित गरेको छ भने प्रभावकारी परिणाम दिन सधैँ ठुला टुल्सहरू आवश्यक पर्छ भन्ने छैन। त्यसको प्रभावकारी कोडिङ गरिदिए हुन सक्छ। सन् 2022को अन्त्यतिर ओपन एआईले धमाका सिर्जना गर्दा के मानिएको थियो भने शक्तिशाली एआई सिस्टम बनाउने हो भने अरबौँ अमेरिकी डलर लगानी गर्नुपर्छ र हजारौँ चिप्सको प्रयोग हुनुपर्छ। यसको अर्थ माइक्रोसफ्ट, गुगल र मेटा जस्ता अमेरिकामा रहेका ठुला टेक कम्पनीहरूले मात्र यस्तो शक्तिशाली एआई सिस्टम बनाउन सक्छन् भन्ने ठानिन्थ्यो। तर डिपसिकका इन्जिनियरहरूले नयाँ सिस्टम बनाउन 60 लाख अमेरिकी डलर मात्रै आवश्यक पर्छ भन्ने पुष्टि गरिदिएका छन्। यति चर्चा गरिसकेपछि अब एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो त्यो पनि बुझौँ।